देखिरहँदा नगर प्रहरीहरूलाई पनि हम्मे हम्मे नै अब सिजन हुँदैछ। अहिले चाहिँ यो आरा धरान भित्रको यो भिडभाड देख्न सक्नुहुन्छ। श्रम संस्कृति पार्कको यो भिडभाड मध्येको यो आरा धरान भित्रको भिडभाडसँगै यता रङ्गीचङ्गी बाटोको भिडभाड देखाउँदै अब भने चाहिँ म एसएमएस चौतारासम्म जानेछु। सधैँ चाहिँ म त्यताबाट यो भिडभाडहरू देखाउँदै आउँथेँ भने आज चाहिँ म यहाँबाट यहाँको भिडभाड देखाउँदै तल जानेछु। र विशेष गरी अहिले नगर प्रहरी भाइलाई यहाँ हम्मे हम्मे भइसकेको छ है। भित्र प्रवेश नगरिदिनु होला भनेको ठाउँमा पनि अब धेर भएपछि होइन प्रवेश गरी नै हाल्नुहुनेछ। र यो भिडभाड देख्न सक्नुहुन्छ अचम्मको है, यति धेरै भिडभाड छ। र सधैँ नै भिडभाड त हुने गर्छ, तर अहिले चाहिँ एकाएक यो भिडभाड बढेको छ। स्कुलको विद्यार्थी, ज्येष्ठ नागरिक, अन्य सबै नै आइराख्नु भएको छ। र यहाँबाट अब चाहिँ म यो यहाँको जानकारी दिँदै झरेँ। फोटो, भिडियो, टिकटक। र यहाँ साइडमा चाहिँ फुल रोपेको रहेछ, प्लान्ट।
भित्र खिच्नु।
गमलामा चाहिँ यसरी प्लान्टहरू लगाइएको छ। र अहिले पहाडदेखि आउनुहुनेहरूलाई चाहिँ गर्मी नै छ। पहाड अत्याधिक चिसो नै बढेको छ होइन। पहाडमा बिहान बेलुका त तातो लुगा नलाई बस्न सक्ने अवस्था छैन। र देख्न सक्नुहुन्छ छाता ओढेर कोही छाता नओढी। र यहाँ चाहिँ प्रवेश अहिले चाहिँ निषेध नै छ। उद्घाटन पछि मात्र अब प्रवेश गर्न मिल्ने पनि जानकारी गराउँ। टन्टलापुर घाम छ। साइडमा यो फुल, यो तारा फुल यहाँको पनि देखाउँ। गोर्खा चौतारी अगाडि फुलेको फुल। यो घाम चाहिँ अब हिउँद महिना लागेको सङ्केत होला। तातो आए तापनि फेरि झमक्कै हराउने। टिकटक फोटो भिडियो बनाउनेहरूको यो भिड देखाउँदै यसरी यहाँ आराम गर्ने ठाउँ श्रमदान चौतारा। चाहिँ बाटो बन्द छ, काम हुँदैछ, त्यसले गर्दा पनि र बाटो चाहिँ भर्खरै ढलान गरिएको कारणले गर्दा पनि ओपन गरिएको छैन। अब चाहिँ भने यो डाइभर्ट गरेको बाटो हुँदै म पनि यहाँ झर्दैछु।
सयपत्री फुल देख्न सक्नुहुन्छ यता साइड साइडमा पहेँलै फलफुल उत्तिकै मात्रामा। र बाटोको अवस्था देखाउँदै जाँदैछु। भिड छ, कति धेरै मान्छे भनेर यहाँ अचम्म पर्दै हुनुहुन्छ, अगाडि जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ उहाँहरू। सयपत्री फुल यहाँ पनि फोटो, यो फुलले गर्दा चाहिँ यहाँ पनि फोटो खिचाउन सकिन्छ। आउँदै हुनुहुन्छ लाइन लागेर। यहाँ माथि चाहिँ काम हुँदैछ।
हेर्न त्यहाँ खुसी आन्टी र स्याहार फोटो खिच्दै
माथिल्लो साइडमा चाहिँ रेलिङको काम धमाधम गर्दै हुनुहुन्छ।
कति आउँछ फिर्ता?
यो बाटो रमाइलो छ एउटा हिसाबले होइन। यहाँ फुलबारी छ, माथिल्लोपट्टि चाहिँ अब चिटिक्कको छ, तर अब फुलहरूसँग यसरी फोटो खिच्न रमाउन भने पाइँदैन। यो बाटो चाहिँ कहिलेबाट बनाउनु भएको रहेछ भन्दै हुनुहुन्छ, भर्खर भर्खरै हो। यो गार्डन पनि देखाउँ, विष्णु दिदी राम दाईको गार्डन। पारी रक गार्डनतर्फ उत्तिकै भिड छ। यहाँ चाहिँ यस्तो छ यो थोरै। र यहाँ भिडभाड देखाउँदै आज चाहिँ म माथिबाट आएँ। झाँक्री दह माछा निकै लामो समयपछि मेतेरी पुलको चहल पहल यहाँ देखाउँ। यति धेरै आउनु भएको छ है भिजिटरहरू, पुरै नगरौँ। अहिले चाहिँ रोज गार्डन हुँदै झर्नुपर्ने हुन्छ। बाटो डाइभर्ट गरिएको कारण पारी रक गार्डन पनि यहीँबाट म देखाउनेछु। यहाँ पारी चिल्ड्रेन पार्क, यो श्रम संस्कृति पार्कमा चाहिँ त्यो एक मात्र चिल्ड्रेन पार्क भएको कारणले गर्दा पनि एकदमै बिजी व्यस्त चिल्ड्रेन पार्क। र गत वर्ष चाहिँ यो थोरै छेउमा क्षति गरेको कारणले गर्दा चाहिँ अलिकति समस्या भएको थियो। अहिले फेरि सुधार भइसकेको छ र खेल्ने कुराहरू होइन मा पनि अब सुधार गरिसकेको छ। त्यसपछि केटाकेटीहरूलाई यो खेल्नलाई सुचारू पनि भइसकेको छ। यहीँबाट देखाउन म पर गइनँ। यो धरान देखिएको छ, कति भिडभाड छ भनेर यहाँ देखिराख्नु भएको छ।
आउँदैछु त।
अहिले यहाँ झाँक्री दह मेतेरी फुल रक गार्डन, यता रोज गार्डन, वाटर फाउन्टेन अहिले सञ्चालनमा आएको छैन। केही समस्या हो या किन त्यो त थाहा भएन, तर पनि म यो बाटो हुँदै जाँदैछु। यति भिड छ है, यो भिडभाड देखिरहँदा
नान्दिन डराई। रुई रुई रुई।
अहिले रोज हरू पनि त्यति धेरै फुलेको छैन, अब सिजन हुँदैछ। यहाँ फोटो खिचाउँदै हुनुहुन्छ, त्यही भएर म भरे नै उभिएँ र फेरि म अगाडि बढेँ। यहाँ नगर प्रहरी भाइ हुनुहुन्छ। अब यसरी यहाँ वाटर फाउन्टेनको पर्खाइमा हुनुहुन्छ उहाँहरू। वाटर फाउन्टेन बन्द, यता अशोक पनि व्यस्त है। र यहाँ चौतारामा देखाउँ एसएनएस चौताराको यो चहल पहल।
एकदमै शीतल। र अहिले चाहिँ टिकट काउन्टर यो प्रवेशद्वार श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको बन्द भएपछि चाहिँ अहिले यहाँबाट नै सुचारू भइरहेको छ यहाँ। अनि रक गार्डनबाट काटे पनि एउटै, यताबाट पनि काटे पनि एउटै भएको कारणले गर्दा चाहिँ भिडभाड नै छ भनौँ। अहिले यो देखिरहेको छु चहल पहल नै उहाँहरूसँगको कुराकानी भन्दा पनि। र यहाँ चाहिँ एकदमै शीतल भएको कारणले गर्दा पनि परदेखि आउँदा पनि यहाँ बस्दाखेरि चाहिँ शीतल महसुस। यता बस्ने ठाउँहरू दाताहरूले राखिदिनु भएको छ र श्रम संस्कृति यो स्तम्भ देख्न सक्नुहुन्छ, त्यसमा पनि रमाउन सकिनेछ। त्यसै गरी यता मेयरहरूको सम्पाङको यो देख्न सक्नुहुन्छ अर्ध होइन आधा यो आकृति प्रतिमा रहेको छ, त्यहाँ पनि रमाउन सकिन्छ। हेलो चन्द्र, हो ल यस्तो छ चहल पहल रोज गार्डन को।
यहाँबाट उहाँबाट निस्किने थियो। राउन्ड हान्नलाई पैसा तिरेको, राउन्ड त हान्नै पर्यो नि।
ओहो
ओ गइसक्यो नि, आउँदा
ल अहिले यहाँ नगर प्रहरी भाइ हुनुहुन्छ। यहाँ चाहिँ अब बच्चाहरूको लागि भनेको छ होइन, ठुलो व्यक्तिहरू पनि चढिदिइहाल्नुहुन्छ। यो चाहिँ बच्चाहरूको लागि मात्र हो, उहाँहरूलाई यसो फोटो खिचाउन को लागि। तर अब यो ठुलो मान्छे चढ्दा चाहिँ त्यसले थाम्दैन भनौँ न। र अहिले चाहिँ यो पर झाँक्री दहदेखि नै देखाउँ, यता मितेरे फुल सँगै यहाँको चहल पहल बढेको छ, भिडभाड छ। र यो बाटो डाइभर्ट भएको कारणले गर्दा पनि यहाँबाट नै आवत जावत गर्नुपर्ने बाध्यता पनि छ, नत्र चाहिँ चुज गर्न पाइन्थ्यो होइन, पारी मात्र जान्छु वारी मात्र घुम्छु भनेर चुज गर्न पाइन्थ्यो भने अहिले चाहिँ अब 55 रुपियाँ होला सायद होइन टिकट राखेको छ। र यो बाटो हुँदै नै जानुपर्ने हुन्छ। पहाडदेखि आउनुहुनेहरूलाई चाहिँ गर्मी गर्मी नै भइरहेको छ। अहिले यसरी नै आउँदै हुनुहुन्छ आरा धरान घुमेर। अहिले यो भिडभाड देखिरहँदा नगर प्रहरीहरूलाई पनि हम्मे हम्मे नै परिरहेको छ। यो रेखदेख गर्नको लागि उहाँहरूको ड्युटी त हो, तर पनि कोहीले के गरिदिने कोहीले के गरिदिने होइन, फेरि अब भिजिटरहरूलाई ठुलो स्वरमा कराउन पनि नमिल्ने र उहाँहरू टाढा टाढाबाट आउनु भएको हुन्छ, त्यसैले गर्दा कति धेरैलाई थाहा पनि छैन। यस्तै नै यो भिडभाडलाई सम्हालिराख्नु भएको छ। पारी पनि देख्न सक्नुहुन्छ, पारी पनि भिड छ, वारी पनि भिड छ, आरा धरान भिड छ। गोर्खा चौतारी चाहिँ बन्द भएको कारणले गर्दा अहिले त्यस्तो भिडभाड छैन।
फोटो फ्रेम बनाऊँ, फोटो फ्रेम मैले भन्छ एकैछिनमा। अध्यक्ष भन्छ तिमीहरू केही गर्न सक्दैनौ भन्छ, लास्टमा देख्ने चाहिँ मलाई मात्र रहेछ क्या त। फ्रेमहरू बनाऊँ
यो भिडभाड दाताहरूले बनाइदिनु भएको यो पार्कलाई माया है भिजिटरहरूले।
हो नि त, गयो त त्यहीँ खोल्ने हुन्छ। यो सिन हाल्दा पनि
र अहिलेको अवस्था देखाउँदैछु म।
हाई भोल्टेज पो त।
यहाँ आउँदै हुनुहुन्छ, यस्तो छ भिडभाड।
ए कान्छु, अर्को सिन यो पानीवाला सिन पनि छ, हुन्छ। यस्तो ठाउँमा पानी छ, यस्तो ठाउँमा पानी छ। फोटो फ्रेमहरू बनाऊ, फोटो फ्रेम यो हुन्छ, यो हुन्छ, यो हुन्छ होइन, यिनीहरू सबै हुन्छ। सिर्फ यो ठाउँमा पानी हुन्छ। यो चाहिँ हुँदैन।
वाटर फाउन्टेन चाहिँ भोल्टेज को कमी भनौँ न, माथि काम हुँदैछ, त्यही भएर चाहिँ भोल्टेज को कमीले गर्दा भन्ने कुरा पनि आइसकेको छ।
हामी हाल्छौँ। फोटो फ्रेमहरू बनाऊ, फोटो फ्रेम उहाँ आउँछ, लु यहाँ हेर्नु त।
र त्यो काम सक्ने बित्तिकै यता सञ्चालनमा आइहाल्छ।
ए तल हिँड्दा पनि हुन्छ। हजुर, स्यामसङको 500, स्यामसङको 500।
तर पनि रमाइराख्नु भएको छ भोल्टेज कम भए तापनि। यहाँ देखाउँ,
फोटो फ्रेम बनाऊ, फोटो फ्रेम मोबाइलमा सार्ने। म यसले यो क्यामेराले चित्त बुझ्दैन तपाईँहरूलाई, फ्रेमको लागि मात्रै खिच्छ कि यसले। 10 मिनट, 10 मिनटमा बन्छ।
यहाँ चाहिँ टाढा टाढाबाट आउनु हुनेहरूलाई चाहिँ यो फोटोको व्यवस्था पनि छ। यहाँ फोटो स्टुडियो रहेको छ। 10 मिनटमै तयार हुने पनि यहाँ जानकारी दिइसक्नु भएको छ। र टाढा टाढाबाट आउनुहुनेहरूलाई चाहिँ विशेष गरी सम्झनाको लागि होइन, यहाँ घुम्न आएका थियौँ भन्ने पनि हुन्छ र उहाँहरूलाई रहर पनि हुन्छ धेरैजनालाई। उहाँहरूलाई चाहिँ यहाँ फोटोको सुविधा पनि रहेको छ।
दस पन्ध्र मिनट चौतारा अहिलेको चाहिँ मुख्य प्रवेशद्वार
अब चाहिँ यहाँको जानकारी दिँदै देखाउँदै म टिकट घरतर्फ झरेँ। टाढा टाढाबाट आउनु भएको छ उहाँहरू, थकित मुद्रा है, र पनि यो पार्क देखिरहँदा घुमिरहँदा चाहिँ उहाँहरू खुसी हुनुहुन्छ।
आउँछ बाहिर आउँछ ल, 10-15 मिनटमा आइहाल्नु न, भइहाल्छ।
अहिले चाहिँ म तलै झरिसकेको छु र बाटो चाहिँ नभएको कारणले गर्दा अहिले चाहिँ म टिकट घर अगाडि आइसकेको छु। टिकट घरको अवस्था यहाँ दुईजना हुनुहुन्छ, दुईजनालाई पनि भ्याइ नभ्याइ नै छ। ज्येष्ठ नागरिक केटाकेटीलाई टिकट लागेन। र अहिले चाहिँ यो सँगै रक गार्डनमा टिकट काटेर प्रवेश गर्न सकिन्छ। रक गार्डन र यो एसएनएस चौतारा, एसएनएस चौताराको यो चहल पहल टिकट घरमा लाइन।
यो मामाहरूको 7 गते यो 21 ओपनिङ हेर्नु परेन हामीले। क्यामेरा चाहिँ माथि ओपनिङ गरेर चाहिँ।
अहिले चाहिँ यो भिडभाड देखाउँदै यो भिडियोबाट चाहिँ म बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्नेछ। हस् त, नमस्कार।